नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा ललितपुरको ग्वारको स्थित निर्माण भएको फ्लाइओभरको उद्घाटन। उद्घाटन पश्चात फ्लाइओभरबाट सवारी आवागमनका लागि खुल्ला गरियो। घण्टौंसम्म जाममा बस्नुपर्ने बाध्यताको अन्त्य हुने अपेक्षा। प्रमुख दलका शीर्ष नेता बीच बालाटारमा छलफल। संक्रमणकालीन न्याय सम्बन्धी विषयलाई अघि बढाउन कुनै पनि ठाउँमा कमी कमजोरी नहुने गरी अघि बढाउन प्रमुख तीन दलका शीर्ष नेताहरू सहमत। सरकारका तर्फबाट संक्रमणकालीन न्यायसँग गाँसिएका द्वन्द्व पीडितहरूको उपचार गराइने, संक्रमणकालीन न्याय सम्बन्धी विषयलाई अघि बढाउनका लागि कुनै कमजोरी हुन नदिने प्रधानमन्त्री ओलीको स्पष्ट। देशभर मनसुन सक्रिय भएसँगै बाढीको उच्च जोखिम बढ्यो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट बुटोल खण्डको विनय खोलामा बाढीले बगाएको यात्रुवाहक बसबाट 3 शिशुसहित 38 जना यात्रुको सकुशल उद्धार गरियो। दाङको राप्ती नदीमा दाउरा सङ्कलन गर्ने क्रममा टापुमा फँसेकी एक बालिकाको पनि उद्धार। विपदपूर्व तयारीका लागि सरकारको प्रभावकारी भूमिका खेल्नेमा पुनः आशंका। प्राकृतिक प्रकोपपछिको उद्धार र राहतका लागि तयारी अवस्थामा रहन पार्टीका जनसङ्गठनलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आग्रह। माओवादी अन्तर्गतको भातृ सङ्गठनहरूले स्वयंसेवक निर्माण गर्नका लागि आवश्यक पहल गर्न निर्देशन। विपद आउनु अगाडि नै पूर्व तयारी महत्त्वपूर्ण कुरा भएकाले यसमा राष्ट्रिय विपद न्यूनीकरण प्राधिकरणले बढी पहल लिन आवश्यक रहेको धारणा। प्रमुख प्रतिपक्षी माओवादीसँग नै दुई बुँदे सहमति भइसकेकाले अन्य दलसँग सहमति गर्नु आवश्यक नरहेको नेकपा एमालेको प्रष्टीकरण। निलो रिबन र कालो लुगा लगाएर रासोपाका सांसदहरूले स्टन्ट गर्न खोजेको टिप्पणी। आफूहरूको आवाज राख्न नदिएकाले सदन बहिष्कार गर्नु परेको रासोपाको जिकिर। राष्ट्रिय सभामा 19 सांसदको कार्यकाल फागुनबाट सकिँदै 18 पदमा निर्वाचन हुने। फागुन 20 गते रिक्त हुने राष्ट्रिय सभाको 18 स्थानका लागि निर्वाचन गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई निर्वाचन आयोगको प्रस्ताव। रूपन्देही र मनाङमा कार्तिकको दोस्रो साता उपनिर्वाचन गर्न पनि ध्यानाकर्षण गराइयो। अन्तर्राष्ट्रिय समाचारमा इजरायल इरान द्वन्द्व अन्त्य गर्ने प्रयासको रूपमा बेलायत, फ्रान्सेली र जर्मनी विदेश मन्त्रीहरू र इरानका बीचमा वार्ता हुँदै इरानमाथि आक्रमणबारे आगामी 2 हप्तामा निर्णय गर्ने राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रतिक्रियापछि युरोपियन नेताहरू वार्तामा जुटे। इजरायलले इरानका दर्जनौं सैन्य स्थलहरूमा आक्रमण गर्दा इजरायलतर्फ पनि इरानी क्षेप्यास्त्र प्रहार। र खेल समाचारमा उज्बेकिस्तानमा हुने एएफसी महिला एसियन कप छनौटका लागि 23 सदस्यीय अन्तिम नेपाली महिला फुटबल टोलीको घोषणा। टोलीका मुख्य प्रशिक्षक प्याट्रिक डी वाइल्डको नेतृत्वमा नेपालले असार 15 गते लाओस विरुद्ध खेल्दै एसियन कप छनौटको यात्रा सुरु गर्ने। शीर्ष स्थानमा रहने टोली आगामी 2026मा हुने एसियन कपका लागि छनौट हुने। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
भिजिट भिसा प्रकरणमा छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै रासोपा र राप्रपाका सांसदहरूद्वारा शुक्रबार पनि प्रतिनिधि सभा बैठक अवरोध। विरोधका कारण प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रम स्थगित। आगामी कार्तिकको दोस्रो साता प्रतिनिधि सभा र प्रदेश सभाको उपनिर्वाचन गर्न निर्वाचन आयोगको प्रस्ताव। असार 16 गतेभित्र मिति तोक्ने आयोगको तयारी। संक्रमणकालीन न्याय सम्बन्धी विषयमा प्रधानमन्त्री केपी शर्मा ओली सहित प्रमुख तीन दलका शीर्ष नेताहरूबीच छलफल। संक्रमणकालीन न्यायसँग गाँसिएका द्वन्द्व पीडितहरूको सरकारी अस्पतालमा निशुल्क उपचार हुने। इजरायली सेनाद्वारा इरानका दर्जनौं सैन्य स्थलहरूमा आक्रमण। इरानबाट पनि इजरायलतर्फ क्षेप्यास्त्र प्रहार। बेलायत, फ्रान्सेली र जर्मनका विदेश मन्त्रीहरूले इरानसँग वार्ता गर्ने। र उज्बेकिस्तानमा हुने एएफसी महिला एसियन कप छनौटका लागि अन्तिम टोलीको घोषणा। असार 15 गते लाओस विरुद्ध खेल्दै नेपालले एसियन कप छनौटको यात्रा सुरु गर्यो।
सरोकार प्राईम न्युज अब विस्तारमा।
ललितपुर स्थित ग्वारको चोकमा निर्माण गरिएको फ्लाइओभरको उद्घाटन गरिएको छ। शुक्रबार ग्वारकोमा आयोजित एक कार्यक्रमका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले चक्रपथको कलङ्की कोटेश्वर खण्ड अन्तर्गत ग्वारकोमा निर्माण गरिएको फ्लाइओभरको उद्घाटन गर्नुभएको हो। कार्यक्रममा प्रधानमन्त्री ओलीले यस प्रकारको पहिलो फ्लाइओभर निर्माण भई उद्घाटन हुनु खुसीको कुरा भएको भन्दै अब ग्वारकोमा सवारी जामको समस्या समाधान भएको बताउनुभयो।
उहाँले सरकारले बहुआयामिक र चौतर्फी ढंगले विकास अगाडि बढाएकाले यसमा सबैको साथ रहने विश्वास व्यक्त गर्नुभयो। दैलेखमा नेपाललाई 50 वर्ष पुग्ने मिथेन ग्यास रहेको प्रमाणित भएको र त्यसको उत्खननको सुरुवात पनि आफैले गरेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले धौवादी फलाम कारखाना सुरु भएपछि नेपालमै फलाम उत्पादन भई देशको अर्थतन्त्रलाई धेरै अगाडि बढाउने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले अब निरन्तर अरू खनिजको उत्खनन गर्ने र कृषिको आधुनिकीकरण गर्ने धारणा राख्नुभयो। नयाँ उद्योग स्थापना, सामाजिक र प्रशासनिक सुधार गरेर देशलाई अगाडि बढाउने भन्दै उहाँले कुनै पनि हालतमा निराशा र असन्तुष्टि व्यक्त गर्न नहुने जिकिर गर्नुभयो।
हिजो मात्रै एउटा समाचार आयो, आज अखबारहरूमा व्यापक महत्त्वका साथ स्थान पायो। त्यो कुरा दैलेखमा नेपाललाई 50 वर्ष कमसेकम पुग्ने गरेको मिथेन ग्यास पत्ता लाग्यो। त्यो प्रमाणित भयो कि 112 मिलियन मेट्रिक टन होला सायद, अथवा ठुलो मात्रामा 50 वर्ष नेपाललाई पुग्ने गरी एउटा वेलबाट, 3वटा कुवा छ त्यहाँ, 3वटा कुवा हुन्छ, त्यसमध्ये एउटा वेलबाट मात्रै 50 वर्ष नेपाललाई पुग्ने मिथेन ग्यास त्यहाँबाट पैदा हुन्छ। यो खुसीको खबर पनि हामीले थाहा पायौँ। जुन कुरा यो फ्लाइओभर सुरु गरे जस्तै त्यसको पनि सुरुवात मैले नै गरेको। हामी धौबादी फलाम कारखाना अगाडि बढाउँदैछौँ। धौबादी फलाम कारखाना सम्पन्न हुने बित्तिकै हामीले नेपाललाई सयौँ वर्षलाई पुग्ने फलाम, आइरन, स्टिल आदि कारखानाहरू यहाँ स्थापना गर्नेछौँ, प्रशोधन कारखाना स्थापना गर्नेछौँ र त्यसले देशको अर्थतन्त्रलाई धेरै अगाडि बढाउनेछ। जसरी दैलेखको पेट्रोलियम अथवा हामीले पेट्रोलियम भनिराखेका छौँ, तर त्यहाँ मिथेन ग्यासको उत्खनन हुनेछ, प्रोडक्सन हुनेछ र त्यसले विदेश जाने मुद्रा नेपालमै रहन्छ। हामीले विदेशबाट अप्रशोधित खालका अथवा कम प्रशोधित, कम क्वालिटीका चिजहरू हामीले ल्याउनु पर्ने छैन। हामीलाई ठुलो राष्ट्रिय लाभ, वार्षिक ठुलो आम्दानी त्यहाँबाट हुनेछ। धेरैले रोजगारी, धेरैले काम नेपालभित्र पाउनेछन्। यस्तै गरेर अरू कारखानाहरू, अरू खनिजहरूको पनि हामी उद्घाटन गर्नेछौँ। यतापट्टि पनि हामी काम गरिरहेका छौँ। कृषिको आधुनिकीकरणतर्फ त्यसै गरी हामी काम गरिरहेका छौँ व्यापक रूपमा र कृषिको आधुनिकीकरण भइरहेको छ। देश एउटा नयाँ चरणमा प्रवेश गरिरहेको छ। बाटाघाटाको सन्दर्भमा भन्ने हो भने हुलाकी राजमार्गले तराईको, दक्षिण तराईको मुहार फेर्दैछ, सिँगै तराईको मुहार फेर्दैछ। केही केही पुलहरूमा समस्या भएको छ, केही केही निकुञ्जका कारणले बाटो अलिकति तयारी हुन सकेको छैन। त्यो केही समयभित्र तयारी गर्नेछौँ र सिँगै तराईको मेचीदेखि महाकालीसम्मको कायाकल्प गर्नेछ। त्यसले ठुलो परिवर्तन ल्याउनेछ। हामीले ठुला ठुला सिँचाइ आयोजनाहरू गरेका छौँ। कोशी मरिन डाइभर्सन र तराईका विभिन्न जिल्लाहरू, खास गरी 5वटा जिल्लामा 1,85,000 बिघा अथवा 1,22,000 हेक्टर जमिन सिँचाइ गर्ने र तराईमा एक बाली लाग्ने ठाउँमा 3 बाली लगाउने र उत्पादनलाई डबलभन्दा बढीका दरले वृद्धि गर्ने त्यो काम पनि हामी गर्दैछौँ। अरू अरू त्यस्ता अनेक कामहरू हामी अगाडि बढाइरहेका छौँ। सामाजिक क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा हामी हस्पिटलहरू बनाइरहेका छौँ। अहिले पहिले जस्तै हस्पिटलहरूको अवस्था छैन। त्यसर्थ यस स्थितिलाई हामीले सामान्य रूपमा होइन, एउटा देशले गति लिन चाहेको, फड्को मार्न चाहेको अवस्थाका रूपमा हामी बुझिरहेका छौँ र त्यसलाई त्यसरी नै अगाडि बढाइरहेका छौँ।
प्रधानमन्त्री ओलीले मदन भण्डारी राजमार्ग, पुष्पलाल मध्य पहाडी राजमार्ग र अन्य धेरै आयोजनाले गति लिने बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक डिभिजन अन्तर्गत गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले ग्वारको ओभरपास परियोजना निर्माणको प्रक्रिया अघि बढाएको थियो। इन्जिनियरिङ प्रोक्युरमेन्ट कन्स्ट्रक्सन EPC ढाँचामा 17,06,88,000मा आशिष समानान्तर रेलिगेर जेबीद्वारा निर्माण भएको यो फ्लाइओभर नेपालकै पहिलो हो। कुल 500 मिटर अप्रोच सडक रहेको यसमा 35 मिटर स्पानको 4 लेन पुल निर्माण भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संक्रमणकालीन न्याय सम्बन्धी विषयलाई अघि बढाउनका लागि कुनै कमी कमजोरी हुन नदिने स्पष्ट पार्नु भएको छ।
शुक्रबार सिंहदरबारमा बसेको प्रमुख तीन दलका शीर्ष नेताहरूको बैठकमा प्रधानमन्त्री ओलीले संक्रमणकालीन न्याय सम्बन्धी विषयलाई अघि बढाउन निकै ढिलाइ भएको भन्दै सचेततापूर्वक कुनै पनि ठाउँमा कमी कमजोरी नहुने गरी अघि बढाउने स्पष्ट पार्नु भएको हो। बैठकमा संक्रमणकालीन न्यायसँग सम्बन्धित संयन्त्रहरू निर्माण गरी कामहरू प्रारम्भ भइसकेको अवस्थामा संयन्त्रहरूले गरेका कामका बारेमा सामान्य ब्रिफिङ गर्ने काम भएको प्रधानमन्त्रीका विशेष सल्लाहकार अग्नि खरेलले जानकारी दिनुभयो। सँगसँगै कार्यालय व्यवस्थापन लगायतका विषयमा पनि छलफल भएको उहाँले बताउनुभयो। खरेलले संक्रमणकालीन न्याय सम्बन्धी आयोगलाई सहजीकरण गर्न सरकार तयार रहेको र राजनीतिक दलहरूले उपयुक्त ढंगले संयोजन गर्ने तथा बाँकी कामहरू आयोगले नै गर्ने कुरामा सचेत रहेको धारणा राख्नुभयो। उहाँले अहिले सरकारी पक्षबाट उपचार गर्ने कुराहरूमा सरकारी अस्पतालहरूलाई अगाडि बढाउन स्वास्थ्य मन्त्रालयले एउटा संयन्त्र नै बनाएको जानकारी दिनुभयो। कार्यविधिको तहमा रहेर संक्रमणकालीन न्यायसँग गाँसेका द्वन्द्व पीडितहरूका उपचार हुने जानकारी सरकारका तर्फबाट शीर्ष नेतालाई गराइएको खरेलले बताउनुभयो।
हामी बेसिकल्ली आज बसेको टिआरसीकै विषयमा हो। मैले जहिले जहिले बैठकहरूको समन्वय गरेको हुन्छ त्यतिखेर तपाईँहरू भ्रममा नपर्नु भए हुन्छ, त्यो टिआरसीसँग सम्बन्धित विषय नै हुन्छ। तपाईँहरू कहिलेकाहीँ भ्रममा परेको, भ्रमपूर्ण समाचार बाहिर आइरहेको देखिएको हुनाले मैले तपाईँलाई एकमुष्ट खण्डन गरिदिएको कुरा चाहिँ त्यो विषयसँग सम्बन्धित रहेको हुनाले त्यही विषयमा कुराकानी भएको हो। अहिलेसम्म यो बिचमा अर्थमन्त्रीद्वारा बजेट बाहिर आयो र करिब 1 अरब रुपियाँ चाहिँ त्यो कोषमा सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कोषमा राख्ने गरिकन बजेट आएको थियो। ती लगायतका अनेकौँ व्यवस्थापनका कुरा र पीडितहरूलाई भिक्टिमहरूको उपचार गर्ने कुरा, सरकारी अस्पतालबाट हुने कुराहरू अर्थमन्त्रीको बजेट वक्तव्यमा रहेको छ र त्यो सँगसँगै यसपटकको बजेटमा त्यो कुरालाई विन्यास गरेर राखिएको छ। ती कुराहरू पनि आजको बैठकमा राख्ने कामहरू भए। एक दोस्रो कुरा चाहिँ यो बिचमा खास गरिकन सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित संयन्त्रहरू निर्माण भइसकेका, कामहरू प्रारम्भ भइसकेका, उनीहरूले छलफलहरू आफ्नो बैठकहरू गर्न थालिसकेका र त्यसमा कतिपय भिक्टिम साथीहरूलाई नै बोलाएर छलफलहरू पनि प्रारम्भ भइरहेका स्थितिहरू पनि हुन्। ती कुराहरूलाई पनि सामान्य ब्रिफिङ गर्ने, जानकारी गराउने तहसम्मका त्यहाँनिर कुराहरू भए र सँगसँगै अफिसका व्यवस्थापन कुरा, गाडी घोडाका व्यवस्थापनका कुराहरू पनि उहाँहरूका थिए। ती कुराहरूसँग सम्बन्धित रहेर आज छलफल भएको र यसलाई सकारात्मक ढङ्गले अगाडि बढाउने कुराहरूमा तिनै दलका नेताहरूको उपस्थितिमा ती कुराहरू भएका हुन्। सङ्क्रमणकालीन न्याय कहाँ छ, कसरी अगाडि बढ्दैछ, यी कुराहरूलाई जानकारीमा राख्नुपर्ने कुराहरू भएको हुनाले त्यतिमा जानकारीमा राखिदिने सम्म कुराहरू भएको हो। बाँकी कुरा आयोगले गर्छ, आयोग निर्माण भएको छ, त्यो काम आयोगले गर्ने काम हो, सरकारले फेसिलिटेट गर्ने कुरा हो र राजनीतिक दलहरूले त्यसलाई उपयुक्त ढङ्गले संयोजन गरिदिने सम्म कुराहरू, बाँकी कुरा चाहिँ आयोगले गर्ने कुरा हो। यस कुरामा पनि हामी सचेत छौँ र सरकार सचेत छ, राजनीतिक दलहरू र नेताहरू पनि सचेत हुनुहुन्छ। त्यसलाई टुङ्ग्याउनुपर्छ, किनभने कानुनी बन्दोबस्त जे छ त्योभन्दा परतिर जानलाई आयोगलाई पनि सजिलो छैन र यो न्याय प्रदान गर्ने कुरा, परिपूर्ण दिने कुराहरूमा धेरै ढिला भइसकेको हुनाले गर्दाखेरि अब सरकार यसमा सचेत छ। सरकारको तर्फबाट गर्ने सहयोगहरू सचेतनतापूर्वक कुनै पनि ठाउँमा कमी कमजोरी नहुने गरिकन ती कुराहरूलाई अगाडि बढाइन्छ। अहिले सरकारको साइडबाटै उपचार गर्ने कुराहरूमा व्यापक रूपमा सरकारी अस्पतालहरूलाई अगाडि बढाउने कुराहरू छ र यसमा स्वास्थ्य मन्त्रालयमा एउटा संयन्त्र नै बनाइएको छ। स्वास्थ्य मन्त्रालयले उपचारसँग गाँसिएको एउटा कार्यविधि नै बनाएको छ र त्यो कार्यविधिको तहतमा रहेर सङ्क्रमणकालीन न्यायसँग गाँसिएका जति पनि द्वन्द्व पीडितहरू हुनुहुन्छ उनीहरूको उपचार गर्ने कुरा छ। त्यो उपचार गर्ने संयन्त्रहरू पनि त्यहाँ निर्माण गरेको कुराहरू पनि सरकारको तर्फबाट जानकारी गराउने कुराहरू उहाँहरूलाई भएको छ। तिनैजना प्रधानमन्त्री हुनुहुन्थ्यो, अरू गृहमन्त्री हुनुहुन्थ्यो, अरू साथीहरू पनि हुनुहुन्थ्यो, भूतपूर्व मन्त्रीजीहरू पनि हुनुहुन्थ्यो। दैलेखमा फेला परेको पेट्रोलियम ठुलो सङ्ख्यामा उहाँको, त्यसमा उहाँले हर्ष प्रकट गर्नुभयो, सबैजनालाई बधाई दिनुभयो। तपाईँहरूले आफ्नो कार्यकालमा यसमा भूमिका निर्वाह गर्नुभएको थियो, मैले पनि आफ्नो कार्यकालमा त्यसलाई प्रारम्भ गरेका थिएँ। यो हामी सबैको खुसीको विषय हो, त्यो खुसी साट्ने काम उहाँले गर्नुभयो।
बैठकका क्रममा प्रधानमन्त्री ओलीले दैलेखमा पेट्रोलियम पदार्थको स्रोत फेला परेको विषयमा सबै नेताहरूलाई बधाई समेत दिनुभएको थियो। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरू सहभागी थिए।
प्रधानमन्त्री केपी शर्मा ओलीसँग निर्वाचन आयोग नेपालले उपनिर्वाचनका बारेमा परामर्श गरेको छ। प्रतिनिधि सभा र प्रदेश सभाको रिक्त दुई स्थान राष्ट्रिय सभामा आगामी फागुन 20 गते रिक्त हुने 18 स्थान सहित स्थानीय तहको रिक्त स्थानमा निर्वाचन गर्ने विषयमा आयोगले प्रधानमन्त्रीसँग परामर्श गरेको हो। शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री ओलीलाई आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी सहित आयुक्तहरूले भेटेर आगामी कार्तिकको दोस्रो साता प्रतिनिधि सभा र प्रदेश सभाको उपनिर्वाचन गर्न र राष्ट्रिय सभामा आगामी फागुन 20 गते रिक्त हुने 18 स्थानका लागि निर्वाचन तय गर्ने विषयमा छलफल गरेको हो। प्रतिनिधि सभाका सदस्यको रूपन्देही क्षेत्र नम्बर 3 र गण्डकी प्रदेश सभाको मनाङ क्षेत्र नम्बर 1-2 को रिक्त सदस्यका लागि कार्तिकको दोस्रो साता निर्वाचन गर्ने गरी नेपाल सरकारको परामर्शमा यही असार 16 गतेभित्र आयोगले मिति तोक्ने तयारी गरेको छ। यसैगरी स्थानीय तहमा 13वटा वडाध्यक्षको पद रिक्त रहेको आयोगले अवगत गराएको छ। प्रधानमन्त्री ओलीले निर्वाचनका लागि आयोगले गरेको तयारी अनुसार आवश्यक सहजीकरणका लागि नेपाल सरकारका तर्फबाट सहयोग हुने विश्वास दिलाउनुभयो। उहाँले सम्वत 2084 को निर्वाचनका लागि गर्नुपर्ने तयारी पनि गर्दै गर्न आयोगलाई सुझाव दिनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफूहरूको आवाज राख्न नदिएकाले सदन बहिष्कार गरिएको जनाएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठक बहिष्कार गरेपछि सञ्चारकर्मीसँग कुरा गर्दै रासपाकी सांसद सोभिता गौतमले प्रधानमन्त्रीलाई आफ्नो कुरा सुनाउन खोजे पनि बोल्न नदिएकाले सदन बहिष्कार गरिएको बताउनु भएको हो। उहाँले प्रधानमन्त्रीसँगको प्रश्न उत्तर कार्यक्रममा आफूहरूको कुनै विरोध नरहेको भन्दै आफ्ना कुरा पनि प्रधानमन्त्रीले सुन्नुपर्छ भन्ने तयारीका साथ सदनमा गएको उल्लेख गर्नुभयो। सदनमा पनि आफ्ना कुरा राख्न नदिएपछि अब जनता माझ गएर आफ्ना कुरा राख्ने उहाँले बताउनुभयो।
संसदीय मूल्य मान्यता के हुन्छ भने सदनमा कोही सांसदले केही कुरा राख्छु, केही कुरामा मेरो असहमति छ भन्ने कुरा लाग्यो भनेदेखि त्यो व्यक्तिले असहमति राख्दै गर्दा सदनले त्यसलाई सहजीकरण गरेर सुन्ने वातावरण बनाउनुपर्छ। मैले धेरै अगाडि पनि भनेको थिएँ, यहाँ देख्दा एकजना व्यक्ति देखिए पनि त्यो व्यक्तिको पछाडि धेरैजना मानिसहरू हुन्छन्, किनभने निर्वाचनमा धेरै मानिसहरूले मत हालेका हुन्छन्। अहिले म एक्लै देखिए तापनि, यहाँ मान्यज्यूहरू एक्लै एक्लै देखिए तापनि उहाँहरू सबैजनाले एउटा मत लिएर आउनु भएको छ, त्यो मतको प्रतिनिधि हो। त्यस कारणले आज एकजना सांसद पनि सदनमा उभिनु भएको छ भने उहाँ केही कुरा राख्नको लागि उभिनु भएको हो, जनताको कुरा राख्न उभिनु भएको हो। त्यसको लागि चाहिँ संसदले सुन्ने वातावरण सिर्जना गर्नुपर्छ। जनताको आवाज सुन्ने थलो हो भन्ने अनि सुन्दै नसुन्ने वातावरण सिर्जना भयो भने यो सदनको औचित्य के हुन्छ? त्यस कारणले पनि हामीले निरन्तर रूपमा हाम्रो आवाज सुन्नु पर्यो, हाम्रो कुरा सुन्नु पर्यो, यो समाधानमा पुर्याउनु पर्यो भनेर कुरा राख्दै आइरहेका छौँ। सरकारले आज पनि अब सामान्य प्रधानमन्त्रीज्यूको प्रश्नोत्तरको कार्यक्रम थियो, त्यो कार्यक्रम हामीले नचलाउनुहोस् भने होइन, चलाउनुहोस्, तर हाम्रो पनि प्रश्न थियो, हाम्रो पनि कुरा थियो। सम्माननीय प्रधानमन्त्रीज्यू आजको सरकारको प्रतिनिधि मूल पात्र हुनुहुन्छ, सरकारको नेतृत्व गर्ने व्यक्ति हुनुहुन्छ, उहाँलाई नसुनाए कसलाई सुनाउने? सदनमा हामीले निरन्तर भनिराखेका कुराहरू पटक पटक विभिन्न मन्त्रीज्यूहरूले त सुन्नुभयो होला, मिडिया मार्फतबाट सुन्नुभयो होला, तर यही सदनमा आउनुभएको बेला प्रत्यक्ष सांसदहरूले कुरा राख्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले नसुन्नुपर्ने त्यस्तो त कुनै कुरा छैन नि। सदनले उठाएका कुराहरू सम्माननीय प्रधानमन्त्रीज्यू जवाफदेही हुनुपर्छ, सुन्नु उहाँलाई नै आज सुनाउनुपर्छ भनेर हामीले आज उठेका थियौँ, तर अब हामीलाई समय विनियोजन भएन। यदि यो सदनमा हामीले पटक पटक आन्दोलन गर्दा, विरोध गर्दा, समय पाऊँ कुरा सुनियोस् भन्दा पनि सदनले सुन्दैन भने यो सदनमा हाम्रो स्थान रहेन रहेछ भनेर आज हामीले बहिष्कार गरेका हौँ। अब जनतामा जानुभन्दा बाहेक अब के विकल्प बाँकी भयो त? सदनमा बसेर बेकारको समय बर्बाद गर्नुभन्दा, यहाँ कसैले पनि नसुनेर बेकारको समय बर्बाद गर्नुभन्दा त जनतासँग गएर हाम्रो कुरा राख्नु, अर्को पालिलाई यस्तो हुँदैछ है भनेर जनतालाई यथार्थ देखाउनु चाहिँ नि महत्त्वपूर्ण रहेछ भन्ने कुरा हामीलाई महसुस भएको छ। त्यस कारणले आज हामीले बहिष्कार गर्यौँ।
उहाँले सदनमा आफूहरूले लगातार रूपमा राखेका विषयलाई प्रधानमन्त्रीले नसुन्नुपर्ने कुनै कारण नरहेको जिकिर गर्नुभयो। नेकपा माओवादी केन्द्रले सरकारकै कारण सदनको काम कारवाही प्रभावित भएको आरोप लगाएको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सरकारका मन्त्रीहरू समयमा नै सदनमा उपस्थित नहुँदा सदनको कार्यसूची प्रभावित भएको भन्दै सरकारले सदनलाई हेपेको आरोप लगाउनु भएको हो। सरकारकै कारण संसदको कार्यसूची आउने र पछि कार्यसूचीमा आएको विषय हटाउने काम भइरहेको उहाँले बताउनुभयो। उहाँले बजेटको मन्त्रालयगत छलफलमा सम्बन्धित मन्त्रीहरू उपस्थित नहुनुले प्रतिनिधि सभाको नियमावलीको उल्लङ्घन भएको धारणा राख्नुभयो। पाण्डेले विनियोजन विधेयकको पुस्तक समयमा नै उपलब्ध नहुँदा छलफलमा समेत समस्या भइरहेको पनि बताउनुभयो।
यो सदनलाई यति हेपेको छ कि यसको बयान गरी साध्य नै छैन। बारम्बार हामीलाई सदनबाट कार्यसूची आउँछ, ती कार्यसूचीहरू हटाइन्छ। कारण के भनेर हामी सम्मानितसँग सोध्छौँ, मन्त्रीको उपस्थिति छैन। सरकार सदनमा आन्दोलन भएको यत्रो समय भयो, त्यसको जवाबदेही पनि छैन। सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ उपस्थित हुनुभयो। अहिले आज दिएको कार्यसूचीमा पनि मन्त्रीहरू सबै उपस्थित हुनुहुन्न। यो विषयवस्तु संसदले नै हेर्नुपर्ने विषयवस्तु हो। यस कारणले मन्त्रीहरूको उपस्थिति बेगर आज हुने जुन छलफल छन् त्यो छलफल अगाडि बढाइनु हुँदैन। यो हाम्रो नियमावलीको ठाडो उल्लङ्घन हो। हामीले अहिले भर्खरै सुन्यौँ सम्मान्यज्यूले निर्देश गर्नुभएको नियमावलीहरूलाई चाहिँ हामीले चाहिँ पालन गर्न पर्ने, सांसदले पालन गर्न पर्ने, सरकारले पालन गर्न नपर्ने, कहाँसम्मको अन्याय हो यो? सरकारले पालन गर्नु पर्दैन, सम्बन्धित मन्त्रीले पालन गर्नु पर्दैन। हामीले सम्मान्यजीले भनेअनुसार खर्च कटौतीको प्रस्ताव पनि हामी दिन पाएनौँ। किन पाएनौँ त? किताब नआएर। किताब समयमा दिनु पनि छैन, मन्त्रीहरू उपस्थित हुनु पनि छैन।
मान्य सदस्य, यहाँको ध्यान आकर्षण भइसकेको छ, आसन ग्रहण गरौँ।
त्यस्तै कंग्रेसका सांसद रामहरि खतिवड़ाले पनि कार्यसूची अनुसार सम्बन्धित मन्त्रीहरू बैठकमा उपस्थित नभएकै कारण छलफल अगाडि बढाउन नमिल्ने उल्लेख गर्नुभएको थियो। त्यसपछि सभामुख देवराज घिमिरेले मन्त्री उपस्थित नभएका युवा तथा खेलकुद र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँग सम्बन्धित विषयमाथिको छलफल कार्यसूचीबाट हटाउनु भएको थियो। रासपाले पनि प्रतिनिधि सभाको शुक्रबारको बैठक बहिष्कार गरेको छ। प्रतिनिधि सभाको आजको बैठक सुरु भए लगतै रासपा र राप्रपाका सांसदहरूले आफ्नो ठाउँबाट उठेर विरोध जनाएका थिए। सभामुख देवराज घिमिरेले राप्रपा र रासपाका सांसदहरूलाई बस्न आग्रह गर्नुभएको थियो। लगतै राप्रपा र रासपाका सांसदहरू नाराबाजीसहित बैठक बहिष्कार गर्दै बाहिरिएका थिए। विरोधमा रासपाका सांसदहरूले कालो पोसाक र निलो रिबन लगाएर सदनमा पुगेका छन्। राप्रपा र रासपाका सांसदको अवरोधपछि सभामुख घिमिरेले प्रधानमन्त्रीसँगको प्रश्न उत्तर कार्यक्रम कार्यसूचीबाट हटाइएको सदनलाई जानकारी गराउनु भएको छ।
संसदमा समय लिएर बोल्नुपर्छ र संसदलाई एउटा नियमबद्ध ढङ्गबाट सञ्चालन गर्नुपर्छ भनेर हामीले नियम पास गरेका छौँ। मान्य सदस्यहरूको विरोध निरन्तर हामीले हेर्दै सुन्दै छलफल गर्दै आइरहेको स्थितिप्रति पनि म ध्यान आकर्षण गराउन चाहन्छु। मैले अघि पनि भने, आज हाम्रो विनियोजन शीर्षकमाथिको छलफल जारी रहन्छ, तर त्योभन्दा अगाडि प्रधानमन्त्रीसँगको प्रश्नोत्तरको कार्यक्रम हामीले राख्नुपर्छ। मान्य सदस्यहरूको विरोध, असहयोग र यहाँको वातावरण उचित ढङ्गको नभएको हुँदा म आज प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम विशेष कारणले गर्दाखेरि कार्यसूचीबाट हटाएको बेहोरा जानकारी गराउँदछु।
भिजिट भिसा प्रकरणको छानबिनका लागि उच्च स्तरीय आयोग गठन हुनुपर्ने माग राख्दै रासपा र राप्रपाले प्रतिनिधि सभाको बैठकमा अवरोध जारी राखेका छन्।
नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले भिजिट भिसा प्रकरणमा प्रमुख प्रतिपक्षीसँग सहमति भइसकेकाले अन्य दलसँग सहमति गर्नु आवश्यक नरहेको बताउनु भएको छ। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुरा गर्दै बर्तौलाले माओवादीसँग भएको सहमति अनुसार भिजिट भिसा प्रकरणको छानबिन अघि बढ्ने भन्दै दल र व्यक्ति पक्षसँग सरकारले सम्झौता गर्दै नहिँड्ने बताउनु भएको हो। उहाँले भिजिट भिसा प्रकरणमा माओवादीसँग भएको सहमतिबाटै समस्याको समाधान हुने स्पष्ट पार्नुभयो। संसदीय प्रणालीमा मुख्य विपक्षी दल नै मुख्य हुने भएकाले माओवादीसँग भएको समझदारी बमोजिम नै सदन अघि बढिरहेको उहाँले बताउनुभयो। त्यस्तै बर्तौलाले रासोपाले उठाएको विषयलाई समाधान गर्न सरकारले नै प्रतिबद्धता जनाइसकेको अवस्थामा निलो रिबन र कालो लुगा लगाएर रासोपाका सांसदहरूले स्टन्ट गर्न खोजेको जिकिर गर्नुभयो।
सहमति विपक्षी दलसँग जे भयो त्यही भित्रबाटै समस्याको समाधान हुन्छ। विपक्षी दलसँग भएको सम्झौता, सहमति, परामर्श बमोजिम।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट बुटोल खण्डको विनय त्रिवेणी गाउँपालिका 1 विनय खोलामा आएको बाढीले यात्रुवाहक बस बगाएको छ। काठमाडौँबाट नेपालगञ्जतर्फ जाँदै गरेको भे 1 ख 4085 नम्बरको बसलाई बिहिबार बाढीले बगाएको इलाका प्रहरी कार्यालय दुम्कीबासका प्रमुख प्रहरी निरीक्षक राजन तिमल सिन्हाले जानकारी दिनुभयो। विनय खोलाको नयाँ डाइभर्सनबाट बस गुडिरहेका बेला एक्कासी आएको बाढीले बस बगाएको उहाँले बताउनुभयो। बसमा 3 शिशु सहित 38 जना यात्रुलाई सशस्त्र प्रहरीले सकुशल उद्धार गरेको थियो। यात्रुको नम्बर 31 गुल्म पूर्वी नवलपरासी सुरक्षा बेस चोरमारा र सर्दीबाट खटिएको सुरक्षा फौजले सकुशल उद्धार गरेको सशस्त्र प्रहरी बलले जानकारी दिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्राकृतिक प्रकोपपछिको उद्धार र राहतका लागि तयारी अवस्थामा रहन पार्टीका जनसंगठनलाई आग्रह गर्नुभएको छ। शुक्रबार काठमाडौँमा माओवादीको विपद व्यवस्थापन केन्द्रीय विभागले आयोजना गरेको नेपालमा विपदको अवस्था र पूर्व तयारी सम्बन्धी अन्तर्क्रियामा प्रचण्डले प्राकृतिक प्रकोप हुने धनजनको क्षति न्यूनीकरण गर्न उद्धार र राहतका लागि तयारी अवस्थामा रहन पार्टीका जनसंगठनलाई आग्रह गर्नुभएको हो। माओवादी अन्तर्गतको भातृ संगठनहरूले स्वयंसेवक निर्माण गर्नका लागि आवश्यक पहल गर्न समेत उहाँले निर्देशन दिनुभयो। विपद आउनु अगाडि नै पूर्व तयारी महत्वपूर्ण कुरा भएको भन्दै प्रचण्डले यसमा राष्ट्रिय विपद न्यूनीकरण प्राधिकरणले बढी पहल लिन जरुरी रहेको धारणा राख्नुभयो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरण प्रधानमन्त्री कार्यालय मातहत रहे यसले प्रभावकारी रूपमा काम गर्न सक्ने उहाँले बताउनुभयो।
उद्धार र राहतको निम्ति तयारी अवस्थामा रहन जनसङ्गठनहरूले पहल लिन पनि त्यत्तिकै जरुरी छ र मलाई विश्वास छ यो कार्यक्रमपछि हाम्रो खास गरी नेकपा माओवादी केन्द्रको नेतृत्व अन्तर्गतका सबै भातृ सङ्गठनहरूले पनि स्वयंसेवक निर्माण गर्ने कुरामा आवश्यक पहल लिनेछन्। विपद आउनु अगाडि नै त्यसको न्यूनीकरणको लागि आवश्यक तयारी बढी महत्त्वपूर्ण कुरा हो। यसमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरणले बढी पहल लिन जरुरी छ र अहिले जे प्रतिबद्धता यहाँ व्यक्त भएको छ र विगतका अनुभवका आधारमा जे सुझावहरू यहाँ प्रस्तुत भएका छन् यसलाई प्रधानमन्त्री कार्यालय अन्तर्गत नै राख्नुपर्ने हुन्छ। मलाई के अनुभव भएको छ भने पछिल्लो पटक मैले खास गरी जाजरकोट केन्द्रबिन्दु भएको भूकम्प आउँदा प्रधानमन्त्रीको हैसियतले युद्ध स्तरमा लिएको पहलका कारणले नेपालमा भएका सबै मन्त्रालय, सबै सङ्घ संस्थाहरू, सुरक्षा निकायका तीनवटै चारवटै अङ्गहरू प्रत्यक्ष रूपले परिचालित हुन पुगेको, किनभने प्रधानमन्त्री आफै अगाडि सरिसकेपछि अरू सबैले अरू विधि विधान प्रक्रिया हेरिराख्नु नपर्ने, प्रधानमन्त्री अन्तर्गत स्वतः परिचालित हुन कसैलाई पनि अप्ठ्यारो नपर्ने भएको हुनाले त्यति बेला हामीले उद्धार र राहतको कार्यमा साँच्चै नै युद्ध स्तरमा पहल लिन सकिएको थियो। त्यसकारण राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरण प्रधानमन्त्री कार्यालय अन्तर्गत भयो र यसमा कमी रहेका ऐन र नियमावलीको व्यवस्था भयो भने मात्रै यसले प्रभावकारी काम गर्न सक्छ भन्ने जो सुझाव आएको छ, बिल्कुल मेरो आफ्नै अनुभवले पनि त्यो सही हो भन्ने मलाई लागेको छ। पनि अझ ठुलो खतराको सन्निकट हामी छौँ। त्यसकारण यो तयारीलाई अझ तीव्रता दिनको लागि सबै सरकारी, गैर सरकारी, राजनीतिक दल, भातृ सङ्गठन, सबै सङ्घ संस्थाहरू क्रियाशील हुनुपर्ने अवस्था छ। हामी कहाँ एउटा कल्चर भनौँ कस्तो भएको छ भने विपद नआउँदासम्म त्यसको तयारीको निम्ति ध्यान त्यति नदिने, आइसकेपछि तयारी नपुग्ने र ठुलो क्षतिको सामना गर्नु बाध्य हुने यो परिस्थितिको अन्त्यको निम्ति पनि हामीले आवश्यक ऐन कानुन, अन्य प्राविधिक तयारी, सामानहरूको तयारी, सञ्चारको तयारी सबै क्षेत्रमा गर्नुपर्ने अवस्था छ।
प्रचण्डले विपद न्यूनीकरणका लागि सरकारी, गैर सरकारी, भातृ संगठन सबै एकजुट भएर लाग्नुपर्नेमा जोड दिनुभयो। सडक अनुशासन तथा सवारी दुर्घटना न्यूनीकरणका लागि कोशी प्रदेशको 14वटै जिल्लामा ट्राफिक सप्ताह सुरु गरिएको छ।
कोशी प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालय र नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयको संयुक्त आयोजनामा सुरु भएको ट्राफिक सप्ताहमा ट्राफिक नियम र सडक अनुशासन पालना गराउन सचेतना कार्यक्रमहरू सञ्चालन गर्नुका साथै अनुगमन र कारवाही गरिने बताइएको छ। ट्राफिक सप्ताह कार्यक्रमको शुक्रबार विराटनगरमा उद्घाटन गर्दै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सडक दुर्घटना कोशी प्रदेशका लागि चुनौतीको विषय बनेकाले यसबारे कानून बनाउन आवश्यक भए आफूहरू तयार रहेको बताउनुभयो। उहाँले व्यक्ति सचेत भए मात्र पनि सडक दुर्घटना न्यून गर्न सकिने भएकाले विद्यार्थी र घर परिवारबाटै सडक अनुशासन सुरु गर्नुपर्ने धारणा राख्नुभयो।
दुर्घटनाका कारणले वर्षेनी हजारौं मान्छेहरूको मृत्यु भइरहेको छ। दसौं हजार मान्छेहरू अङ्गभङ्ग भइरहेका छन्, अपाङ्ग भइरहेका छन् र धेरै ठुलो भौतिक संरचना सम्पत्तिको क्षति भएको छ। यसले हाम्रा विभिन्न प्रकृतिका विपदहरूमध्ये सडक दुर्घटनाको विपद चाहिँ मान्छेको मृत्युमा, अङ्गभङ्ग लगायतका अपाङ्गतामा सबैभन्दा ठुलो हिस्साको रूपमा रहेको छ। हाम्रो गैर जिम्मेवारीपनका कारणले गर्दा आज मान्छेको मृत्यु सामान्य बनिरहेको छ र अङ्गभङ्ग भएर मान्छेहरू आफ्नो जीवनलाई कष्टकर ढङ्गले बिताउनु पर्ने ठाउँमा पुगिरहेका छन्। त्यसमध्येको सडक दुर्घटना सबैभन्दा अघिल्लो स्थानमा छ।
कोशी प्रदेशमा चालु आर्थिक वर्षको 11 महिनामा 5000 सवारी दुर्घटना भएकोमा 381 जनाको मृत्यु भएको जानकारी गराइएको थियो। दाङको राप्ती नदीमा बाढीले बगाएर ल्याएको दाउरा संकलन गर्ने क्रममा टापुमा फँसेकी एक बालिकाको सुरक्षाकर्मीको टोलीले उद्धार गरेको छ। राप्ती नदीको भेलमा बगेर आएका दाउरा संकलन गर्ने क्रममा फँसेकी राप्ती गाउँपालिका 1 भालुवाङ पुलचोक निवासी 13 वर्षीय बालिका रेजिना खड्कालाई नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले उद्धार गरेको हो। राप्ती गाउँपालिका 1 भालुवाङ पुलचोक नजिकै राप्ती नदीमा भाइ शिशिर खड्कासँगै दाउरा संकलन गर्ने क्रममा नदीमा भेल बढेपछि बीचबीचमा टापुमा फस्न पुगेकी थिइन्। नदीको बीच टापुमा फसेको स्थानीयले प्रहरीलाई खबर गरेपछि ज्वालामाई गण भालुवाङ र इलाका प्रहरी कार्यालय भालुवाङको टोलीले रेस्क्यु बोटको सहायताबाट शुक्रबार तत्कालै उद्धार गरेको इलाका प्रहरी कार्यालय भालुवाङका प्रहरी निरीक्षक पुष्कर सिंह ऐरीले जानकारी दिनुभयो। बिहान 8 बजेतिर नदीमा पुगेकी बालिका 10 बजेतिर एकाएक बाढी आएपछि नदीको बीच टापुमा फसेपछि 10:45 बजेतिर सुरक्षाकर्मीको टोलीले उनलाई उद्धार गरेको हो। वर्षाका कारण काठमाडौँको धोबी खोलामा बाढी आएको छ। शुक्रबार दिनभर भएको वर्षाका कारण धोबी खोलामा जलसतह बढेर बाढी आएको हो। धोबी खोलामा बाढी आएपछि अनामनगर छेउका करिडोर डुबानमा परेका छन्, जसका कारण सवारी आवागमन प्रभावित भएको छ। बाढी आएपछि सुरक्षाकर्मीहरू परिचालन गरी धोबी खोला नजिक नजान सजग गराइएको छ।
मध्यपूर्वमा तनाव चलिरहेका बेला बेलायत, फ्रान्स र जर्मनीका विदेश मन्त्रीहरूले इरानसँग वार्ता गर्दैछ। इजरायल इरान द्वन्द्व अन्त्य गर्ने प्रयासको रूपमा बेलायत, फ्रान्सेली र जर्मनका विदेश मन्त्रीहरूले शुक्रबार जेनेभामा आफ्ना इरानी समकक्षी अब्बास अरागचीसँग वार्ता गर्ने भएका हुन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि इजरायली आक्रमणमा अमेरिका सामेल हुने कि नहुने भन्ने निर्णय आगामी 2 हप्तामा गर्ने बताएपछि भेटवार्ता हुन लागेको हो। जारी युद्धका बीचमा युरोपियन नेताहरू र इरानसँग हुन लागेको वार्तालाई महत्वका साथ हेरिएको छ। द्वन्द्व सुरु हुनुभन्दा पहिला अमेरिकाले नयाँ आणविक सम्झौताका लागि इरानसँग द्विपक्षीय वार्ता गरिरहेको थियो। आत्मसमर्पण नगरे इरानमाथि इजरायलसँगै आक्रमण गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पले धम्की दिनुभएको छ। यसैबीचमा इजरायली सेनाले इरानका दर्जनौं सैन्य स्थलहरूमा आक्रमण गरेको बताएको छ भने इरानले इजरायलतर्फ पनि क्षेप्यास्त्र प्रहार गरेको छ। त्रिदेशीय T20I श्रृङ्खलाको अन्तिम खेलमा नेपाल र स्कटल्याण्ड भिड्दैछन्। दुई टोलीबीचको खेल ग्लासगोमा शुक्रबार बेलुकी 7:45 बजेदेखि सुरु हुनेछ। यस श्रृङ्खलामा हालसम्म नेपालले 2 खेल जित्दा स्कटल्याण्डले एक खेल मात्र जितेको छ। नेदरल्याण्डसँग सुपर ओभरमा पराजित भएको नेपालले स्कटल्याण्डलाई हराउँदा बिहिबार नेदरल्याण्ड्सलाई हराएको छ। नेपालले स्कटल्याण्डसँग T20 फर्म्याटमा 2 पटक मात्र खेलेको छ, जहाँ एकमा जित र एकमा हारको नतिजा छ। तीन टोलीले डबल राउन्ड रोबिनमा एकअर्कासँग प्रतिस्पर्धा गरेपछि सर्वाधिक अङ्क हुने टोली श्रृङ्खलाको विजेता बन्नेछन्। श्रृङ्खलामा नेपाल 3 खेलमा 4 अङ्कसहित शीर्ष स्थानमा छ। नेदरल्यान्ड्स 4 खेलमा 4 अङ्कसहित दोस्रो र 3 खेलमा 2 अङ्कसहित स्कटल्यान्ड तेस्रो स्थानमा छ। उज्बेकिस्तानमा हुने एएफसी महिला एसियन कप छनौटका लागि अन्तिम टोलीको घोषणा गरिएको छ। टोलीका मुख्य प्रशिक्षक प्याट्रिक डी वाइटले शुक्रबार 23 सदस्यीय अन्तिम नेपाली टोलीको घोषणा गरेका हुन्। एसियन कप छनौटमा नेपाल समूह एफमा छ। नेपाल रहेको समूहका घरेलु टोली उज्बेकिस्तानसँगै श्रीलङ्का र लाओस रहेका छन्। छनौटको पहिलो खेलमा नेपालले असार 15 गते लाओस विरुद्ध खेल्दै एसियन कप छनौटको यात्रा सुरु गर्नेछ। दोस्रो खेलमा असार 18 गते श्रीलङ्का र असार 21 गते घरेलु टोली उज्बेकिस्तान विरुद्ध खेल्नेछ। समूह एफको शीर्ष स्थानमा रहन सके नेपाल महिला टोली एसियन कपका लागि छनौट हुनेछन्। पहिलो पटक युएफए प्रो लाइसेन्स प्राप्त प्याट्रिकको प्रशिक्षणमा पहिलो पटक नेपाली महिला टोलीले खेल्न लागेको हो। हरेक समूहको विजेताले अस्ट्रेलियामा हुने एसियन कप खेल्नेछन्। छनौटमा सहभागी 34 टोलीलाई 8 समूहमा विभाजन गरिएको छ। एसियन कप सन् 2026 मार्चमा अस्ट्रेलियामा हुँदैछ। प्रतियोगितामा 12 टोली सहभागी हुनेछन्। आयोजक अस्ट्रेलियासँगै चीन, दक्षिण कोरिया र जापान भने छनौट भइसकेका छन्। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।